अब चाहिँ क्वेसन नम्बर 18 को टर्न हैन। अब क्वेसन नम्बर 18 मा पनि दुईटा क्वेसन सोधेको छ, 1 र 2 गरेर। सो अब यसलाई हामी सल्भ गर्छौँ। ओके, सो सुरुमा चाहिँ के लेख्नु पर्यो, यता आन्सर लेख्दाखेरि क्वेसन नम्बर 18 भनेर लेख्ने हैन। अनि त्यसपछि 1 को सल्भ गरेर आएपछि 1 लेख्नु पर्यो फर्स्ट भनेर। अनि यसमा चाहिँ के लेख्नु पर्यो त, सोल्युसन। ओके, ल अब यस्तो न्युमेरिकल त हामीले सल्भ गर्नुपर्छ नि त, त्यही भएर सोल्युसन लेख्ने। ओके, ल यसमा हामीलाई के दिएको छ त, the time allowed to produce 30 units of output is 3 hours. A worker produced 500 units of output during the month. Wage rate per hour is 600 अनि रिक्वायर्डमा चाहिँ monthly wage of worker. So हामीलाई चाहिँ के दिएको छ भन्दाखेरि टाइम बेसिसमा दिएको छ कि वेज। सो वर्करले चाहिँ 1 घन्टा काम गरेपछि कति कमाउँदो रहेछ त, 600 रुपियाँ कमाउँदो रहेछ हैन। सो अब हामीले के निकाल्नु पर्ने छ त, यो वर्करले चाहिँ एक महिनामा कति आवर काम गर्यो अनि त्यसपछि उसको वेज चाहिँ कति हो भन्ने कुरा चाहिँ हामीले निकाल्न सकिन्छ। त्यसरी सिम्पल छ। सो अब सुरुमा हामीले के लेख्नु पर्यो त, ओके के के दिएको छ त्यो लेख्ने है त। Time taken to produce 30 units कति छ त, 30 युनिट प्रड्युस गर्नको लागि कति लागिरहेको छ, 3 आवर लागिरहेको छ नि हो। अनि त्यसपछि 1 युनिट प्रड्युस गर्नको लागि चाहिँ कति लाग्छ त भन्ने कुरा सुरुमा हामीले निकाल्छौँ। के लेख्ने त, time taken to produce 1 unit is equals to के हुन्छ त, 3/30 भन्ने चाहिँ हुन्छ यो। किन भनेपछि 30 युनिट प्रड्युस गर्न 3 घन्टा लाग्छ, 1 युनिट प्रड्युस गर्न त कम लाग्छ नि त। सो त्यही भएर 3/30 is equals to 1 by कति भयो त, 10, 3, ओके 1/10 our लाग्ने रहेछ। एउटा युनिट प्रड्युस गर्नको लागि चाहिँ 1/10 आवर लाग्दो रहेछ हैन। अनि त्यसपछि अर्को के छ, त्यो वर्करले चाहिँ 500 युनिट्स प्रड्युस गर्यो। सो 500 युनिट प्रड्युस गर्दाखेरि कति आवर लाग्दो रहेछ त, के लेख्नु पर्यो, time taken to produce 500 units is equals to के गर्नु पर्यो, 1/10 into 500 is equals to यो चाहिँ कति भयो त, 50 आवर्स भयो हैन। एक युनिट प्रड्युस गर्नको लागि 3/30 आवर, अनि त्यसपछि 500 युनिट प्रड्युस गर्नको लागि त बढी टाइम लाग्ला नि त, सो 50 आवर्स लाग्ने रहेछ हैन। अब के भनेको छ, 1 आवरको चाहिँ 600। सो के गर्नु पर्यो त, wage per hour is equals to rupees 600। अनि अर्को हामीले अब कति त्यो वर्करले कति कमायो भन्ने कुरा निकाल्नु छ नि त। सो के गर्ने त, wage of the worker is equals to कति होला त, यसले जति यो आवर काम गरेको छ 50 इन्टु 1 घन्टाको कति छ 600 is equals to कति भयो, 6 5 छ 30, 30,000 भयो। सो लास्टमा के लेख्नु पर्यो, therefore wage of the worker is rupees 30,000 भनेर चाहिँ लास्टमा लेखिदिनु पर्यो। सो यति हो, यसमा चाहिँ एकदमै सिम्पल छ, टाइम अनुसार दिएको छ कि वेज यति घन्टा काम गरेपछि यति रुपियाँ दिन्छु भनेर भनेको छ नि त। सो त्यही भएर चाहिँ हामीले के गर्नु पर्यो, यो यसले जति युनिट प्रड्युस गरेको छ त्यसलाई चाहिँ आवरमा कन्भर्ट गरेको हो कि त्यति युनिट प्रड्युस गर्नको लागि चाहिँ कति घन्टा लाग्दो रहेछ त भन्ने कुरा हामीले निकालेर हामीले यो फाइन्ड आउट गऱ्यौँ यसको वेज। ओके, ल क्वेसन नम्बर 18 को फर्स्ट भइसक्यो, अब सेकेन्डको सोल्युसन गर्ने है त। यो चाहिँ के हो त, रिकन्साइलेसन स्टेटमेन्ट हो नि त। सो के लेख्नु पर्यो, reconciliation statement of financial and cost accounting भनेर माथि लेखिदिने हैन। अटाउँछ कि अटाउँदैन, अटाइहाल्ला। ओके, will adjust. ल यसको फर्मेट के हुन्छ, पर्टिकुलर्स अमाउन्ट अमाउन्ट गरेर चाहिँ यो 3 कलम फर्मेट बनाउने हैन, 3 column table. So particulars amount RS amount RS. Okay, ल सुरुमा हामीलाई के दिएको छ त, यो पढ्नु पर्यो राम्ररी। On comparison between cost accounting and financial accounting following facts were located भनेर चाहिँ हामीलाई profit as shown by financial accounting 80,000 दिएको छ। हामीलाई चाहिँ प्रफिट फाइनेन्सियल एकाउन्टिङले प्रफिट सो गरेको कुरा देखाएको छ। हामीले निकाल्नुपर्ने के हो त, कस्ट एकाउन्टिङले चाहिँ कति प्रफिट सो गरिरहेको छ भन्ने कुरा हामीले निकाल्नुपर्ने हो नि त। सो सुरुमा हामी लेख्दै हाल्छौँ, के लेख्ने त, profit as per financial accounting र कति छ प्रफिट 80,000 हैन। अनि त्यसपछि यो भयो। अब हामीले चाहिँ यस्तो क्वेसन सल्भ गर्दाखेरि एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि, जस्तो अहिले फाइनेन्सियल एकाउन्टिङ दिएको छ, हामीले कस्ट एकाउन्टिङ निकाल्नुपर्ने छ हैन। कस्ट एकाउन्टिङलाई चाहिँ यो ट्रान्जेक्सनले घाटा भइरहेको छ कि फाइदा भइरहेको छ त्यो हेर्नु पर्यो कि। यदि कस्ट एकाउन्टिङलाई चाहिँ फाइदा भइरहेको छ कुनै पनि ट्रान्जेक्सनले गर्दाखेरि भनेपछि चाहिँ के गर्नु पर्यो, त्यसलाई एड गर्नु पर्यो। र यदि कस्ट एकाउन्टिङलाई घाटा लागिरहेको छ भनेपछि त्यसलाई हामीले के गर्नु पर्यो त, लेस गर्नु पर्यो। सो त्यसरी चाहिँ हामी बनाउँछौँ। कस्ट एकाउन्टिङलाई के भइरहेको छ, इफ त्यसलाई फाइदा भएछ एड, if त्यसलाई घाटा भएको छ लेस। सो अब यो ट्रान्जेक्सन हेरौँ, यसमा के छ, office expenses over recorded in financial accounting by 15,000 भनेको छ। अब अफिस एक्सपेन्स चाहिँ फाइनेन्सियल एकाउन्टिङमा बढी रेकर्ड भएको छ। ओभर रेकर्ड अन्डर रेकर्ड भनेको थाहा छ कि छैन? ओभर रेकर्ड भनेको बढी रेकर्ड हुनु, अन्डर रेकर्ड भनेको कम रेकर्ड हुनु के। सो अब एक्सपेन्स भनेको त खर्च हो नि, खर्चले के गर्छ त, हामीलाई घाटा गराउँछ। सो एउटा कस्ट एकाउन्टिङ र फाइनेन्सियल एकाउन्टिङ हामीले हेर्ने कसलाई हो त, कस्ट एकाउन्टिङलाई हो नि त। सो अफिस एक्सपेन्स चाहिँ फाइनेन्सियल एकाउन्टिङमा बढी देखियो भनेपछि के भयो त, फाइनेन्सियल एकाउन्टिङलाई घाटा लाग्यो नि त। So financial accounting minus cost accounting plus. हामीले हेर्ने कसलाई भनेका थियौँ, कस्ट एकाउन्टिङलाई, किनभनेपछि अहिले हामीले निकाल्नुपर्ने कस्ट एकाउन्टिङ छ। सो कस्ट एकाउन्टिङलाई फाइदा भयो किनभनेपछि फाइनेन्सियल एकाउन्टिङमा अफिस एक्सपेन्स बढी रेकर्ड भएको देखियो, त्यही भएर चाहिँ हामीले के गर्नु पर्यो, अब कस्ट एकाउन्टिङलाई फाइदा भएको छ, सो हामीले एड गरिदिने, यसलाई एड के गर्नु पर्यो त, office expense over recorded in financial accounting. कति रुपियाँले ओभर रेकर्ड भएको छ, 15,000ले। सो 15,000 लेखिदिनु पर्यो। ओके, एक्सपेन्सले घटाउँछ के त्यसको ब्यालेन्स, त्यही भएर एक्सपेन्सले घाटा हुन्छ नि त, फाइनेन्सियल एकाउन्टिङलाई घाटा भयो। अनि अर्को चाहिँ के छ, depreciation over recorded in cost accounting by 5,000 भनेको छ। डेप्रिसिएसन भनेको पनि के हो त, एक्सपेन्स हो। डेप्रिसिएसन के भएको छ, ओभर रेकर्ड भएको छ, केमा त, कस्ट एकाउन्टिङमा। ओके, अब कस्ट एकाउन्टिङ र फाइनेन्सियल एकाउन्टिङ हेर्ने। डेप्रिसिएसन भनेको के हुन्छ, त्यसले एसेटको भ्यालु डिक्रिज गर्छ, सो त्यसलाई एक्सपेन्स मानिन्छ। र डेप्रिसिएसन चाहिँ कस्ट एकाउन्टिङमा बढी रेकर्ड भएको छ भनेपछि cost accounting minus financial accounting plus, बुझ्नुभयो? सो फाइनेन्सियल एकाउन्टिङलाई घाटा लाग्यो, माइनसमा छ भनेपछि यसलाई हामीले के गर्ने त, लेस गरिदिने। ओके, लेस यता गरिदिउँ, लेस के गर्नु पर्यो, Depreciation over recorded in cost accounting. कतिले ओभर रेकर्ड भएको छ, 5,000ले। सो 5,000 चाहिँ हामीले माइनस गरिदिएको। ओके, ल यो पनि भयो हैन। अनि अर्को चाहिँ के छ, income tax payment Rs 6,000 only recorded in financial accounting. Income tax payment गरेको त इन्कम पाएको हैन, हामीले ट्याक्स तिरेको, र ट्याक्स तिर्दाखेरि के हुन्छ त, पैसा जान्छ। र केमा रेकर्ड भएको रहेछ त, फाइनेन्सियल अकाउन्टिङमा मात्रै रेकर्ड भएको रहेछ। सो फाइनेन्सियल एकाउन्टिङ त माइनस भइसक्यो नि त, कस्ट एकाउन्टिङमा रेकर्ड नै भएको छैन, फाइनेन्सियल एकाउन्टिङमा मात्रै रेकर्ड भएको छ। सो फाइनेन्सियल एकाउन्टिङ माइनस भयो र कस्ट एकाउन्टिङ चाहिँ प्लस। र कस्ट एकाउन्टिङ प्लस छ भनेपछि हामीले त्यसलाई एड गर्नु पर्यो, किनभनेपछि यो क्वेसन हामीले निकाल्नुपर्ने कस्ट एकाउन्टिङ छ। सो कस्ट एकाउन्टिङलाई फाइदा भयो अहिले, त्यही भएर यसलाई हामीले के गरिदिने त, एड। र के लेख्नु पर्यो, Income tax payment recorded in financial accounting. Okay, so कति छ त यो, 6,000। ल यो भयो हैन। ओके, सो अब यो कति भयो, अब हामीले के गर्नु पर्यो, लास्टमा निकाल्नु पर्ने त के हो, Profit as per cost accounting कति आउँदो रहेछ हेरौँ है त। ल यो कति भयो, 15,000 प्लस 6,000 कति भयो, 15 6 21,000 हैन। अनि त्यसपछि यो कति भयो, 21 प्लस 80 चाहिँ कति भयो त, 1,01,000। अनि त्यसपछि यसबाट माइनस 5,000 गर्दाखेरि यो कति भयो त, 96,000। सो Profit as per cost accounting कति आउँदो रहेछ त? 96,000 आउँदो रहेछ। एकदमै सिम्पल छ र यति गरेपछि चाहिँ 3 मार्क्स तपाईँको। सो यसरी सल्भ गर्छन्। ओके, हामीले क्वेसन नम्बर 18 पनि सकायौँ। अब क्वेसन नम्बर 19 को टर्न है त।